तपाईँहरूलाई अचम्म लाग्दैन भने म एउटा कुरा भन्छु है त। कुनै पनि कारले एक वर्षमा कति जति हावा चाहिँ उत्सर्जन गर्छ होला? आफ्नो वेटको 3 टाइम्स बढी हावा उत्सर्जन गर्छ। 1 केजी पेट्रोललाई जलाउनको लागि 15 केजी फ्रेस हावा चाहिन्छ। अनि त्यो फ्रेस हावा 150देखि 200 ग्राम कार्बन मोनोअक्साइड भएर, 4देखि 8 ग्राम हाइड्रोकार्बन भएर, 4देखि 20 ग्राम नाइट्रोजन अक्साइड भएर निस्कन्छ। यी सबै हावाहरू वायु प्रदूषणका मुख्य कारक तत्त्वहरू हुन्। अब तपाईँको दिमागमा क्वेसन आयो होला, यो सबै डेटाले के फरक पार्छ भनेर। British Association for Clean Air and Environment प्रोटेक्सनले एउटा रिसर्च रिपोर्ट प्रकाशित गरेको थियो। त्यसले के भनेको थियो भने युरोपियन युनियनमा ट्राफिक एक्सिडेन्टभन्दा 10 गुणा बढी मान्छेहरू एयर पोल्युसनले गर्दाखेरि मर्छन्। अनि त्यो एयर पोल्युसन गर्नमा सबैभन्दा धेरै कन्ट्रिब्युसन भनेको भेहिकलहरूको नै छ। 39% of nitrogen dioxide र 20% अफ कार्बन मोनोअक्साइड चाहिँ भेहिकलहरूले प्रड्युस गर्छ। अब युरोपियन युनियनबाट नेपालतिर सिफ्ट भएर हेरौँ है त। नेपालमा वर्षेनी 42000 अर्थात् 19% मानिसहरू एयर पोल्युसनको कारणले मर्छन्, जुन चाहिँ रोड एक्सिडेन्टको भन्दा 16 गुणाभन्दा बढी हो। काठमाडौँ मोस्ट पोल्युटेड सिटीको ऱ्याङ्किङ फर्स्टतिर आउँदा पनि हामी चासो नदिएर सामान्य रूपमा लिइरहेका छौँ। अब चाहिँ यसमा सामान्य नागरिकदेखि स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि सङ्घीय सरकारसम्मले चासो दिनुपर्ने अवस्था आएको छ।